चाहिँ अहिले चाहिँ एकदम धेरै मेरो शरीरमा चाहिँ सुधार आइसकेको छ। त्यही घाउ सुक्ने औषधि खाइरहेको छु। अनि
सल्लाह मिलेको थिएन के, अनि अब बुढोलाई पनि सोध्नै पर्यो होइन, त्यही भएर समय मिलाएर टाइम मिलाएर आउँछु भनेको। नरिसाउ, चित्त नदुखाउ, मन नदुखाउ, आज म आएँ होइन।
काटिरहेको छु, तर कुक चाहिँ हो जस्तो लागेन। तर
यस्तो मुई यो कुनै हल्ले हल्ले गर्दा चकिङ बोर्डै
त्यो नाच्नु नजाने आँगन टेढो भने जस्तो त्यो योलाई किन दोष दिन्छस् हौ? विशेष चाहिँ म बिरामी हुँदाखेरि मलाई आँट हिम्मत दिएर टाढा टाढाबाट अन्जान मान्छे पनि जान बनेर आइदिनु भएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि दुःख परेको बेला जसले साथ दिन्छ उही मान्छे चाहिँ आफ्नो लागि खास हुने रहेछ क्या। एकचोटि रुन
छोरा मान्छे रुखो देखिन्छ भाग्यमानी।
मै दिनकै रुन्छ त खै हाम्राहरू।
अब त्यो रुने नमार्दाहरू रुन्छ
बिरामी भेट्न आएछ है कसैले बोकेर।
कसैले त अब त्यो कसैले त हो होइन, तर अब जे भए पनि एउटा बिरामी साथी त हो नि त।
यो फिर्ता लानु र दाइले भनेको अनि म निको भइसकेँ अरे।
लगेर जानु हुन्छ, म लगेर जान्छु नि।
लगेर जाने होइन। अब यहाँ बसेर तपाईँहरू म खानु चाहिँ यसलाई नदिनु।
हेलो साथीहरू, welcome back to my mini vlog. अनि सो म चाहिँ अहिले चाहिँ एकदम धेरै मेरो शरीरमा चाहिँ सुधार आइसकेको छ। त्यही घाउ सुक्ने औषधि खाइरहेको छु अनि सबै ठिक भइसक्यो। ज्वरो सोरो पनि आउनु छोडिसक्यो, बमजमिट पनि हुनु छोडिसक्यो। औषधिले चाहिँ मलाई एकदम राम्रो गर्यो। अब हस्पिटलमा सिलेन पानी यताउति गरेर चाहिँ सबै ठिक भइसक्यो भनौँ न। म उठेको चाहिँ धेरै दिन भइसक्यो, हिजोदेखि आज उठेँ होइन, भिडियो पनि 2 दिन हालिनँ। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ स्पेसल टाइम मिलेकै थिएन, समय मिलेकै थिएन, तर मेरो सानी भेट्न आएको छिन्। Welcome छ तिमीलाई।
उफ, गर्मीले मरिसकेँ म।
अनि तिमी जस्तो किन नआएको?
टाइम नमिलेर के अब सल्लाह मिलेको थिएन के, अनि अब बुढोलाई पनि सोध्नै पर्यो होइन, त्यही भएर समय मिलाएर टाइम मिलाएर आउँछु भनेको। नरिसाउ, चित्त नदुखाउ, मन नदुखाउ, आज म आएँ होइन।
म 2 दिन ए म भर्खर त हिजो त उठेको हो, अनि आयो खुसी लाग्यो। त्यही आउनु त सबभन्दा ठुलो कुरा हो नि। अनि म त आउँदैन होला सोचेको थिएँ, आइपुगेछ, म त हिँड्न लागेको भने।
मैले आउँछु है सानो नै भनिरहेको थिएँ है, म म्यासेजमा पनि आउँछु आउँछु टेन्सन नगर है, टाइम मिलाएर आउँछु भने होइन। नरिसाउ है,
यस्तो राम्री भएर कहाँ हिँडेको तिमी?
कस्तै गर्मी भयो, टी सर्ट लगाउनु थियो
अनि सानोले चाहिँ मलाई ओ अनि यस्तो त महँगो पर्छ कि किन बोकेर आएको हो र यो?
खाऊ भनेर नि बिरामी मान्छेले।
अब निको भइसक्यो भन्दा पनि तागत त छैन, तर पनि ओइ यो यस्तो त महँगो पर्छ, यस्तो किन किनिराखेको? ल्याएर आइदिएछ। अनि खै यहाँ निकाल न, के फुङलुङ्ग मात्र दिएको हो?
अनि के गर्नु त, यो खाऊ बिहान बेलुका खाऊ घोलेर।
यो के हो? ओहो, my favourite Horlicks ल्याइदिएको तिमीले? अनि
सानो म के गर्नु होला, अरू त केही ल्याएको छैन हौ, यो अनार ल्याएको,
किन ल्याएको यत्रो यत्रो है?
यो पनि खाऊ।
के हो यो? तिम्रो लागि किनेको हो क्या बदाम जुस?
होइन तिमीलाई ल्याइदिएको, तागत दिन्छ भनेर ल्याइदिएको हौ मैले।
ए
मेरो लागि त म रुममै खाएर आइहाल्छु नि।
ए
न यो मनपर्छ कि न
के हो यो? ओहो, किन मन नपर्नु? गाउँमा त कति किने, ए कति फल्थ्यो, यहाँ त कति किनेर खानुपर्छ पो त यो नस्पाती त। नस्पाती अनि दारिम, ए यो अनार ल्याइदिएछ, दारिम भन्नु मात्र गाउँ दारिम त भन्छ त गाउँघरमा त होइन।
गाउँघरमा त गाडी नै भन्छ, गाडी नै भन्छ।
बिरामी भेट्न आएछ है कसैले बोकेर।
कसैले त अब त्यो कसैले त हो होइन, तर अब जे भए पनि एउटा बिरामी साथी त हो नि त। अब जान्छु जान्छु त भनिरहेको, बुढोको अन्डरमा बस्दाखेरि अलिकति टाइम मिल्दैन।
बुढालाई फकाउनु पर्यो होइन, जान्छु भन्नु पर्यो। अनि त्यही हो साथीहरू, अब चाहिँ साथी पनि आइसकेको छ। अब चाहिँ हामी
कति धेरै नाकमा मात्रै पसिना आउँदो रहेछ हौ।
मेरो के
मलाई नदेखाउ, म लास्टै काली नकाली भएर आएछ है, त्यत्रो टाढादेखि।
कस्तो राम्री भएर आइरहेछ, म एडिट गरिदिइहाल्छु नि। के को काली तिमी कम त गोरी छैन रियलमा।
त्यसो नभन न।
मेरो रुम त कति नराम्रो छ हेर है,
अनि यतिको राम्रै छ त नि, अनि ठिक्क छ नि। बेड चाहिँ अब अर्को नि एउटा बरु बेड पनि बरु अर्को चाहिँ यो साइडमा एउटा सानो बेड राखौँ क्या।
गर्मी छ तर। अनि रुम सर्नु भनेको अब अर्को होइन, यो रुम सर्ने अब अर्कै। साह्रै गर्मी हुन्छ यहाँ माथिको तापले, एकछिन यहाँ त उयो भयो भने त
तर एकजना बस्नुलाई त ठिक्कको छ हौ, मेरो पनि त्यस्तै छ, गर्मी छ धेरै।
दाइ भुइँमा सुत्छ, म खाटमा सुत्छु। तर मलाई चाहिँ
यसमा झन् कसरी सुत्ने, यसले त झन् पोलेको धेरै।
दिउँसो ए ऊ त पङ्खा लाएर बस्छ, म त अहिले पङ्खा लाउनु हुँदैन डक्टरले भनेर पङ्खा लाउनै दिँदैन नि। अनि सन्चै छौ नि?
सन्चै छु, बाँचेकै छु, सास फेरेकै छु।
सम्झिन्छौ, भिडियोहरू हाल्छौ, मिस you सानी, छिटो निको हुनु, त्यही त सबभन्दा ठुलो कुरा सम्झिनु, बिराम भएको बेला केयर गर्नु।
अस्ति आउने भनेको होइन, ल झन् अब हस्पिटल एडमिट भएको छ भन्दाखेरि झन् कति अब जमजम जमजम त लागिरहेको थियो नि। अब मेरो सिचुएसन तिमीलाई थाहा छ त, अनि मिलेकै थिएन कि। अनि आज चाहिँ ल जसरी भए पनि जान्छु नै भनेर हिँडेको।
फकाएर आएको ल्याएर भेना कडा हुनुहुन्छ फेरि।
अनि कसरी गाली गर्नुहुन्छ सुने।
पुगेपछि कल गर्नु पर्दैन भने जस्तै। ल अब चाहिँ म यो चाहिँ खाइहाल्नु पर्यो।
खाइहाल, चिसो छैन होला, चिसो छैन, तातिसक्यो।
चिसो छ, चिसो छ। अनि रुबीलाई चाहिँ के अरे चटपटे खानु मन लागेर नि त गर्मीमा।
म चटपटी खान्छु, म आफै बनाएर खान्छु। मेरो सानो बिरामी छ।
अब रुबीले बनाउँछ, दाइ चाहिँ लिनु गएको छ सामान। ल हेर्दै गर्नु होला साथीहरू। ए बदाम जुस खाएको पनि देखाउँछु नि त थोरै।
देखा देखा खाऊ।
म यसरी बस्नु म गर्मी लिएर न यहाँ पङ्खा एकछिन मारेको यहाँ हटहट गरेर कराउँछ। अनि तिमी पनि
नै म नखाने, खाने भयो त म उतै गएर खाइहाल्थेँ नि।
जिब्रोमा घाउ निक्लिरहेको भिटामिन ए नपुगेर।
भिटामिन कमीले।
दा पर्दैन दाइको फेरि यस्तोतिर।
खोर्सानी खाँदा पो गाह्रो हुन्छ त।
अहिले चटपटे खाँदा ठिक भइहाल्छ नि।
बार्नु त हुँदैन, म त बार्दैन।
बाँड्दिनँ म त। ल साथीहरू अब चाहिँ हामी चटपटे बनाउन लागेको छौँ। भुजा दाइले ल्याइसक्नु भएको छ। अनि दाइले चाहिँ यहाँ रुबीले बनाउँछु भन्दै थियो, अनि दाइले चाहिँ म आफै बनाउँछु भन्दै रेडी गर्दैछ। यो सिपालु छ नि काम गर्नुमा त, होइन दाजु?
हरेक कुरामा।
हरेक कुरामा सिपालु छस्।
मेरो त भाइ नै होला सायद। कति वर्ष पुग्नुभयो
म त अलि सानै हुने हौ,
24 वर्ष मात्रै पुग्दैछ,
भर्खर? मेरो त भाइ नै रहेछ।
अनि तपाईँहरू जस्तो त म त
म 23 पुगिसकेँ।
हेर्दै तपाईँ त अनि
म त 27 वर्ष पुगिसकेँ।
32 33 देखिनुहुन्छ।
ला गफ पनि यसले त छ्या त्यस्तो नभन्नु यहाँ भ्लगमा।
होइन, पुग्नु पनि सक्यो अब त हो।
यस्तो राम्री म त भर्खरै 16-17 वर्षको उमेरको देख्छु त।
27-28 पुगिसक्यो नि अब त।
32 33को देखिन्छ नचाहिने
यो गर्नु भए फेरि गफ पनि
हो।
होइन थपेर भनिदिया।
हेर्दै दिदी भयो अनि म हेर्दै तपाईँलाई दिदी भन्नु
होइन म बुढी भइसकेँ भाइ, मेरो छोरी नै छ होला तपाईँ जत्रो त।
म त छैन होला।
मै तँभन्दा अग्लो छ।
छ नि, मेरो छोरी छ हो भनेको।
खै हेर्नुहुन्छ मभन्दा ठुलो छ।
सानोको फोटो मात्रै देखाइदेऊ न सधैँ तँ।
पत्ताएन भाइ,
अब चाहिँ हामी चटपटे बनाएर खाने। उफ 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 बगिसक्यो बगिसक्यो।
त्यसो
त्यसरी पनि बनाउँछ त।
कति साह्रो अप्ठ्यारो क्या यो राख्ने
काँक्रा धुइस।
छैन।
अब चटपटे फाइनल बनाइसकेपछि म देखाउँछु। यसले चाहिँ चटपटे यसरी पो लाउँदो रहेछ नि,
यति नजिकदेखि त नभनौ।
दामी पाराले काटिराखेको छ, तर कुक चाहिँ हो जस्तो लागेन। तर
यस्तो मुई यो कुनै हल्ले हल्ले गर्छ चक्कुबाट
त्यो नाच्नु नजाने आँगन टेढो भने जस्तो त्यो योलाई किन दोष दिन्छस् हौ?
होइन हौ, अति नै हल्लिँदैछ क्या
आफ्नो कला हुनुपर्छ चलाउनलाई नि।
भन्दाखेरि सुन्दैन।
चर्ती कला मात्रै देखायो कि क्या हो?
अन्त अनि ल म चाहिँ यो यता राख्छु। अस्ति ल्याएकोहरू पनि त्यो मजाले खाइसकेकै छैन हौ मैले। ए साथीहरूलाई आउँदा नल्याइदेऊ भनेको। यो च्याउ रहेछ, यो भरे पकाएर हाल्नु। अघि च्याउ पो पकाइसकेको। ल यो चटपटेमा हाल्ने यो, अनि कागती एउटा हाले नि हुन्छ। अनि अफ गर्ने खुर्सानी। ए अस्तिको यो सकिएको छैन। गुन्द्रुक रहेछ यहाँ, आलु र गुन्द्रुक छ मुनिबाट चाहिँ। अनि यहीँ दारिम रहेछ अहिले पनि। स्याउ किबी
भिडियो बनाउँदैछ
यो हाल्ने। यो चाहिँ अब भरेतिर खाने
सँगै खिचेको फोटो छैन रहेछ।
बसेको मात्रै रहेछ।
मेरो छोरी छ नि, यत्रो छ मेरो छोरी।
पछाडिको
छोरी छ नि, ठुलो रहेछ।
ठुली छ नि त, मभन्दा अग्लो छ नि। त्यो हेर्दा मात्रै सानो हो क्या। अहिले यसरी राखेँ म। अहिले अलिक ठिक भइसकेँ, निकै ठिक भइसकेँ नि अस्ति हेरी त। अब घुम्नु जानुपर्छ है केटी हो ल। म ठिक भइसकेँ। अब
घुम्नु जानुपर्छ
तिमीहरूले यसरी खानेकुरा ल्याइदिन्छौ अनि म ठिक भइसकेँ।
पुग्छ कि
हेर्दा हुन्छ नि पुग्छ।
पुग्छ,
अलिक लगा न, कहाँ यतिले पुग्छ हौ, खानुपर्छ चटपटे त। भुइँमा आदि नै थोपार।
त्यही नपकाइ लाउनु।
आमा केही देखेको छुइनँ मेरो आमा त
ल बधाई, फ्यान चाहिँ चलाउनु।
नरुवा नरुवा, भाउजूले तिमीलाई धोका दिएको छैन। नरुवा नरुवा।
नभौला है।
ए यो रुको देखेकै छुइनँ हौ। सानोमा हाम्रो मम्मी बित्दा मात्र अलिअलि आँखामा पिङ पिङ गरेर त्यो रुकै देखेको छुइनँ। एकचोटि रुन
छोरा मान्छे रुको देख्नु त भाग्यमानी।
मै दिनकै रुन्छ त खै हाम्राहरू।
अब त्यो रुने नमर्दाहरू रुन्छ,
अघि चाहिँ केटा मान्छे के पो भन्यो, के भन्यो
केटा मान्छे रोएको देख्न भाग्यमानी अरे।
नमर्दाहरू रुन्छ के मान्छेको अगाडि, मर्दहरू कहिले नि रुँदैन होइन? हो होइन
छोरा मान्छे रोएको त राम्रो देख्दैन हौ, नाटक जस्तै लाग्छ मलाई त।
त्यसो नभन्नु हो।
छोरा मान्छे रोयो भने त कहिले बाहिर देखाउनै देखाउँदैन।
तर कति राम्रो देखेको तिमीलाई यो ड्रेसले
म मान्छे नै अलवेज राम्री हो, सधैँ
तर रुन्छ नि हो छोरा मान्छेहरू।
पहिलेदेखि नै होइन?
पहिल्यैदेखि राम्री हो म।
छोरा मान्छेहरू नि रुन्छ, छोरी मान्छेहरू थाहा नपाई रुन्छ है त।
कतिजनाले अब फेरि त्यो भ्लगमा कतिजनाले कमेन्ट ठोक्ने हो रुबी यस्तो भनेर ठोकाइरहेको छ
बनाउन यस्तो हो क्या, मान्छेको पछि लाग्नु हुँदैन। यो प्लास्टिक त चाहिन्छ फेरि। ए मलाई अहिले मान्छेले कति नराम्रो भन्छ यस्तो अरे कि कमेन्टमा त अझ बुढाले छोडी गयो, हुँदा कदर गरेन, अहिले बिरामी हुँदाखेरि एक्लै हुनु ठिक्क पर्यो, त त मरे नि हुने हो, त्यस्तोहरू कमेन्ट आयो।
भन्नेले भन्छ।
ए यस्तो हो क्या, जति नै नराम्रो कमेन्ट आए पनि हामी चाहिँ कमेन्टको पछि लाग्दैन, किनभने मैले अहिलेसम्म कसैको कमेन्ट अगाडि ल्याएर मैले भिडियो बनाएको पनि छैन। बनाउनु पर्ने चाहिँ एक दुईजनाको चाहिँ साह्रै भुक्दैछ नि होइन।
मैले त केही पनि भनेको छुइनँ।
मैले त केही पनि भनेको छुइनँ है, तैँले त भनिस् भने बोल्नुभन्दा अगाडि भेटिहाल्छेस्,
आमै हेर त लिलीले के भनेको, त्यो क्लिप चाहिँ नहाल्ने नि भिडियोमा।
अघि बोल्नुभन्दा अगाडि कुरै भेटिहाल्छ दाजु नभन्ने।
दाइलाई नि यसो भन्दो रहेछ भनेर तँलाई धेरै नराम्रो।
होस् न भन्नुहोस् न, अनि के हो त, अनि नडराउने नबिराउने, आफू पनि कुटे खाने दाइलाई पनि कुट्ने हो हामीलाई, माइतीहरू बिग्रियो भने त।
सके दाइले कुट्छ, सके बहिनीले कुट्छ भन्ने होइन।
हेर्छस् त्यसरी म कुट्दिनँ कुट्दिनँ, कुटेँ भने फेरि तेरो गाला यताको गाला यता हुन्छ, यताको गाला यता हुन्छ।
हो
त्यो त आलु जस्तो वजन त्यसो उसिनेको आलु पो त यसो निचार्दा जतासुकै प्ल्यात झर्छ।
मलाई हल्लाउनु त सक्दैन।
त्यस्तो त यो त मान्छेको छाला हो, मान्छेले दिनरात क्लिन्जिङ गर्दा त त्यसरी सर्दैन होइन भएको त्यो त थेरापी गर्दा पनि त्यस्तो सर्दैन हौ
अन्त
तर म कुट्दिनँ हौ बहिनीहरू त, अहिलेसम्म कुटेको छुइनँ मैले, बहिनीलाई कुटेको छुइनँ अहिलेसम्म।
मासु।
त्यही भएर जतिसम्म कति पिटेको तैँले मलाई, अनि कुटिनस् याद छ तैँले मलाई कुटेको, त्यही भएर बाउले तँलाई कुट्यो नि।
कुटेँ मैले तँलाई अहिलेसम्म भन्दा ज्या
मलाई यसले पिट्ने अनि बाउले यसलाई पिट्ने, छोरीलाई किन पिटिस् भनेर। त्यो तासेर के गर्छस् त्यो?
होइन, यो अलिअलि ताक लागेको मान्छे
ल ल साथीहरू, अब चाहिँ हामी चटपटे बनाउँदैछौँ, अब खाएको देखाउँछौँ है त, हेर्दै गर्नु। ए यो हर्लेस पनि उता राखिदियो नुफे भरे खाने। माया चाहिँ हेर्दैछ कसरी चटपटे बनाउँदैछ भनेर, यसलाई त फेरि चित्त बुझ्दैन भए मजाले बनाउने फेरि।
कसलाई
छ्या यो गुराँसको दाजुले त कति नराम्रो तरिकाले काटेको भन्दा म नसोचिरह होला फेरि। त्यसरी नि काट्छ,
त्यस्तो त सोचेको होइन।
कसरी काट्छ त? म चाहिँ अलिकति चटपटे व्यापारी भएर मलाई थाहा हुन्छ।
व्यापारी हुनुपर्छ मान्छेले अन्दाज। त्यति सानो सानो पनि नबना क्या, ठुल्ठुलै मिठो हुन्छ क्या चटपटेमा। कहाँ यत्रो खान्छु त मलाई हालिदिएको, यत्रो त कहाँ खान्छु त ठेट।
खाऊ न, तपाईँ निकाल्नु न केमा के जुठो
खान्छु
खाँदिनँ।
चल्छ।
हाम्रो चाहिँ चटपटे बनिसकेको छ, तर यत्रो खाँदिनँ म, यति चाहिँ खान्छु। कस्तो लाग्यो चटपटे?
दामी छ यार,
यहाँ हालिदिएँ त म
दामी छ हौ। बिचरा हाम्रो भाइ के साह्रो काम कार्य हो, कति धेरै काम गरेको हो।
काम गर्नु।
बुहारी चाहिँ सुक्खामै पाल्ने रहेछ है।
बुहारी खाउ न ओइ, तिमी यत्रो कहाँ खान्छौ दाइले? उसको घाउ
मैले यत्रो आरीमै खानु त
मेरो त घाउ छ, म धेरै खान सक्दिनँ।
उब्रेको म खान्छु अहिले। अब चाहिँ रुबी मायाले, माया चटपटे कस्तो छ?
एकदम मिठो छ।
रुममै बनाएर खाएको हामीले चाहिँ, किनभने बाहिर बनाएर खायो भने चाहिँ के अरे महँगो पनि पर्छ, उयो पनि हुन्छ भनेर नि।
तर मलाई यत्रो आरीमा मलाई लिएर दुईजना चाहिँ प्लेटमा बटुकामा खाइरहेको, मलाई यत्रो भाँडै
मलाई त अब यो चटपटे त खै बिरामी मान्छे
घाउ साह्रो हुन्छ,
हुँदैछ।
नुन कडा छ है।
घाउ साह्रो हुन्छ।
खर्च हालेर सुन्नु त ल साथीहरू, हामी चाहिँ खाँदैछौँ, खाऊ ल। जहिले हामी भेट्दा चाहिँ चटपटे मात्रै खान्छौँ।
यहाँ घाउ निस्किनु भने थाहा हुन्छ।
बहिनी पनि आइपुग्नु भएको छ। म ठिक भइसकेपछि मात्रै उसको नि टाइम मिलेछ। म अहिले अलि निकै ठिक भएँ नि त। अनि तिमीलाई नि welcome छ मेरो भ्लगमा फर्स्टचोटि है।
तर हाम्रो भेट त पहिले पनि भएको हो।
फर्स्टचोटि नै भेट, दुईचोटि भएको भेट त, तर भ्लगमा चाहिँ फर्स्टचोटि।
अनि बहिनी भेट्न आएको छ।
अस्तिदेखिको आउने भनेको अनि यत्तिकै टाइमै मिलेन, अनि म यता बहिनी नै बिराम भयो, त्यही भएर चाहिँ म आउनु पाएन।
अस्ति मनोजहरूकोमा आउँदाखेरि एकचोटि भेट भएको थियो बेलुकीखेर,
अनि बिचमा बाटोमा भेट भएको थियो।
तिजमा बाटोमा भेट भएको थियो।
अहिले तपाईँ
तिजमा होइन, साउनमा।
ए साउन चाहिँ के अरे उयसमा है, साउन 1 गतेको दिन
अनि बोल्नु चाहिँ बोलि नै रहेको हुन्छौँ हामी फेसबुकतिर, म्यासेन्जरतिर चाहिँ। अनि आज चाहिँ आएछ बहिनी चाहिँ। अनि यो यहाँ छ है, यो के हेर्दैछ।
उसले तार बनाउँदै रहेछ कि,
अनि यहाँ बहिनीले कसरी ल्याएको छ लु यहाँ देखाऊ। अब तिमीले अघि नै दिएर राखेको मैले हेरेको छैन।
त्यही भएर
अब सबैको कोसेली भन्दा पनि के हो त्यो बिस्कुट?
केही छैन। पछाडि
हर्लिक्स।
अनि यहाँ चाहिँ स्याउ छ, अनि के त्यो नासपाती जस्तै के हो यस्तो के यस्तो, यसको नामै थाहा छैन मलाई।
नस्पाती ए यो अर्कै खाले नस्पाती, अर्कै खाले नस्पाती।
यो चाहिँ मिठो हुन्छ नि त। त्यति नै हो, अरू चाहिँ केही पनि छैन।
यो ए यो अर्को खाले नस्पाती हो। आमा म अनि यत्रो बोकेर आउनुपर्छ।
अब त यो फिर्ता लाँदा नि हुन्छ हौ, यो नि पुग्छ। अब त फिर्ता लाँदा नि हुन्छ।
मैले फिर्ता लगेर जाने हो।
यो खाएर खाएर यो मोटैसक्यो,
घटेछु नि म, अस्तिभन्दा निकै घटेको छु नि,
अस्तिको भन्दा घटे जस्तो लाग्यो।
धेरै घटेको छु नि। यो फिर्ता लानु र दाइले भनेको, अनि म निको भइसकेँ अरे।
लगेर जानु हुन्छ, म लगेर जान्छु
लगेर जाने होइन। अब यहाँ बसेर तपाईँहरू म खानु चाहिँ यसलाई नदिनु, यो यसले धेरै खाइसक्यो।
ए
म निको भइसकेँ नि त धेरै नै साथीहरू। अनि सो हामी चाहिँ चिसो खाँदैछौँ। बहिनी अघि नै आउनुभएको हो नि त। मेरो चाहिँ फोनले धेरै नै धोका दिइरहेछ है, फोन चाहिँ प्लक
बिस्तारै अब किन्नुपर्छ नयाँ, पैसा कमाएर।
पैसा कमाएर होइन। अनि यहाँ छ यो चाहिँ यसको काम छैन। यो पनि पर्सि झापा जाँदैछ। अनि अहिले नै एडभान्समै अब सेप नि शुभयात्रा
त्यो बेलामा भ्लग बनाउनु पर्छ, अहिले नदेखा लाज लाग्छ भन्नु।
कति गते जानुहुन्छ र?
17 गते।
17 गते म पनि जानु लाग्छु, अनि त्यही भएर सोधेँ।
कति गते
म पनि त्यही 18-19 गतेतिर जान्छु कि भन्ने छु।
सँगै जाउँ न हाम्रो दाइसँग 17 गतेतिर। किन 18-19 गते बस्छ म बसिरहन्छ। यसलाई यहाँ छिट्टै खेदै हालौँ भएको छ,
ए अनि फेरि तँ चाहिँ
छिट्टै खेदै हालेर एक्लै रमाइलो गरेर बसाउँ भएको छ।
एक्लै त मलाई त झन् रमाइलो नै लाग्दैन,
मलाई पनि त एक्लै त यो छ र पकाएर दिन्छ खानु होइन। म त अलिक ठिक भइसकेँ नि त, एक्लै भयो भने म रुममा खासै बस्दिनँ, अब कता कता कुद्छु कुद्छु।
यो बाहिर कुद्नुको लागि क्या, कहिले जान्छ कहिले जान्छ भन्ने।
दाइ छ र जानु दिँदैन कतै नि।
बिस्तारै बिस्तारै हिँड्नुपर्छ कि। रुममा त अनि कस्तो हुन्छ,
अब यो हर्लिक्स म कहिले खाइसक्नु? अर्को पनि छ यहाँले त दुइटा हर्लिक्स ऊ माथि छ होला। ए यो हिजोको पनि हर्लिक्स हो। ल दुइटा हर्लिक्स भयो। अब म निको हुन लागिसकेँ। यो एउटा हर्लिक्स चाहिँ अब भाउजूलाई लगिदिएँ भन्नु नि अन्तिममा चाहिँ।
अहिले
कसले खान्छ नि यो राख। अनि यो काट्न सेउ उयो नस्पाती काट त ऊ हामी पनि खाऊँ यहाँ। त्यत्रो बोकेर आउनुपर्छ त नि बेला न कोही बेला तिमी चाहिँ।
यो खानु त
बेला चाहिन्छ यो ल्याउनुलाई पनि।
बिरामी हुँदा त अनि ल्याइदिने।
अस्तिदेखि कसलाई दिउँ कसलाई दिउँ भनेको लु सबै फुटाउनु थाल्नु त तपाईँहरूमा खानु चाहिँ।
अहिले सेउ काट अनि उयो नस्पाती काट, ऊ माथिको उयो पनि काट अनि खाऊँ सबैजना गएर। ल अब हेर्दै गर्नु साथीहरू, हामी चाहिँ खान्छौँ। मलाई चाहिँ म अस्तिभन्दा चाहिँ ठिकै भइसकेँ। अनि सो अघि रुबी पनि आएर फर्किसक्यो, अनि ठ्याक्कै बहिनी पनि आउनुभयो। अब चाहिँ सबैजनाले हेर्दै गर्नु होला। फाइनली यो चाहिँ चटपटे। सो आज बहिनीलाई पनि चटपटे नै बनाएर खायौँ दाइले। अनि यहाँ बहिनी चटपटे खानालाई रेडी हुँदैछिन्।
चटपटे त खानुपर्छ, तर मलाई चाहिँ
खानुपर्छ, मलाई मनपर्छ चटपटे चाहिँ एकदम। तर कति मलाई यत्रो म खान्छु त, यत्रो त कहाँ खान्छु हौ। जहिले यसले चाहिँ मलाई कत्रो लगाइदिएको यत्रो, त्यो पनि ठुलो
यता चाहिँ नदेखा न त क्यामेरा,
किन।
यता नदेखा न भन्छु।
ल हेर्दै गर्नु।
अनि रुबी माया र बहिनी पनि फर्किसक्नुभयो। Thank you so much आइदिनु भयो। अनि विशेष चाहिँ म बिरामी हुँदाखेरि मलाई आँट हिम्मत दिएर टाढा टाढाबाट अन्जान मान्छे पनि जान बनेर आइदिनु भएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म बिरामी भएको बेला एकदम धेरै केयर गरिदिनु भयो, एकदम धेरै साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, माया दिनुभयो, स्ट्रङ हुनुपर्छ भनेर हौसला दिनुभयो। सायद तपाईँहरूकै मायाले होला मलाई चाहिँ अहिले अलिक ठिक भइसकेको छ। अनि सो जता जताबाट आउनुभयो, जो जता हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मेरो लागि विस गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो अथवा माया गरिदिनु भयो। सबैजनाले चाहिँ चाँडै निको होस् भनेर सबैजनाले चाहिँ किटुलीसँग भनिदिनु भयो। सबैजनालाई चाहिँ धेरै माया होइन, मैले धेरैको माया पाएको पनि छु। अनि अझै यसरी नै माया गर्दै जानु होला भन्दै, अनि विशेष अन्तिममा चाहिँ हुन्छ नि दुःख परेको बेला जसले साथ दिन्छ उही मान्छे चाहिँ आफ्नो लागि खास हुने रहेछ क्या। सो त्यही भएर म बिरामी भएको बेला जतिजना आउनुभयो, जतिजनाले माया गरिदिनु भयो होला, सबैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद दिन त सक्दैन, धन्यवाद बाहेक अरू मैले केही पनि दिन सक्दैन, तर एकदम धेरै thank you. सायद तपाईँहरूको मायाले मलाई यति धेरै स्ट्रङ बनाएर चाहिँ हुन्छ नि म निको अलिकति सन्चो भइसकेँ, ठिक भइसकेँ। सो अलिकति घाउको प्रब्लम छ, त्यो चाहिँ औषधि खाँदैछु। अनि सो ल सबैजनालाई बाई एभ्री वान, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। सबैजनाको माया सँगालेर राखेको छु। बाई।